आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज जेनजीका अगुवा ब्रिजन विश्वकर्मा ज्यूलाई मैले बागमती टेलिभिजनको स्टुडियोमा निम्ति आएको छु। ब्रिजनजी नमस्कार, गुड मर्निङ, आराम हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै छु हजुर।
ब्रिजन विश्वकर्मा हुम्ला जिल्लामा जन्मिनु भएको हो र 12 कक्षासम्मको अध्ययन उहाँले हुम्लामै गर्नुभएर चाहिँ बीबीए को अध्ययन काठमाडौँमा गर्नुभयो। उहाँले आइटीमा समेत उहाँले ब्याचलर्स डिग्री प्राप्त गर्नुको साथसाथै सिटिभिटीबाट उहाँले पशु चिकित्सामा ब्याचलर्स डिग्री समेत हासिल गर्नुभएको छ र उहाँले आइटीको मास्टर तहको पढाइको उहाँ अन्तिम चरणमा हुनुहुन्छ। साथै जेनजी आन्दोलनको दौरान 24 गते घाइते भएर करिब उहाँ 12 दिन हस्पिटलसम्म बस्नुभएको हो र त्यसको साथसाथै उहाँले निरन्तर रूपमा जेनजीको माग र मुद्दाहरूको सम्बन्धमा जेनजी 1 सुशीला सरकारको कार्यकालमा पनि उहाँ करिब 15 पटक चाहिँ कारागार चलानु हुनुभयो र निर्वाचनको दौरान त करिब उहाँ 26 दिन कारागार बस्नुभएको र साथसाथै उहाँलाई करिब 10 दिन अगाडि पनि यो जेनजी 2 बालेन्द्र शाहको सरकारले पनि धरपकड गरेर करिब एक हप्तासम्म उहाँहरूलाई कारागारमा राख्यो र सर्वोच्च अदालतको आदेश मार्फत उहाँहरू छुट्नु भएको हो र साथसाथै उहाँहरूले राष्ट्रिय जेनजी नागरिक अभियान सञ्चालन गर्नुभएर उहाँ त्यसको प्रवक्ता समेत हुनुहुन्छ। विश्वकर्माजी, के छ त अब नयाँ सरकार सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको कार्यकाल पनि करिब 3 महिना पुग्न लागेको अवस्था छ।
हजुर,
क्याबिनेटको पूर्ण रूपमा कार्य सम्पादन, गतिशीलता, रफ्तार र विशेष गरेर प्रधानमन्त्रीज्यूको नेतृत्वलाई कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ?
विशेष गरी त अहिले सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहको नेतृत्वमा चलिराखेको सरकार छ। उहाँले आगामी 3 महिनासम्म करिब 100 दिनको डेट राखेर उहाँले 100 पोइन्टमा चाहिँ आफ्ना कार्यक्रमहरू सम्पादन गर्ने कुरा गरिराख्नु भएको थियो। सम्भवतः आजभोलि चाहिँ महाधिवेशनमा हुनुहुन्छ, आजभोलि समीक्षा गर्नुहुन्छ होला। तर उहाँको कार्यशैली हेर्दा के देखिन्छ भने उहाँले गर्न चाहेको त राम्रै देखिन्छ, तर जुन ढङ्गबाट अगाडि जानुभयो कहीँ न कहीँ अपरिपक्वता र एक हदसम्म जाने, तर जहाँसम्म केपी ओलीलाई समात्नुभयो त्यो ब्याग हुनुभयो होइन, अनि सुकुम्बासीलाई डोजर लाउनुभयो त्यहाँ ब्याग हुनुभयो। यद्यपि अहिले पनि विभिन्न गतिविधि उहाँले गरिराख्नु भएको छ। र त्यसपछि पनि के गरियो भने सुदन गुरुङलाई बर्खास्त गरियो, निलम्बन गरियो, फेरि सुदन गुरुङलाई फेरि पुनर्बहाली गरियो। यी सबै कोणबाट हेर्दा रासोपामा अपेक्षा हाम्रो धेरै छ, जनताका अपेक्षा पनि धेरै छन्। हिजो चाहिँ एमाले, काङ्ग्रेस, माओवादीको जो 36 वर्षको फ्रस्ट्रेसन छ, 36 वर्षको चाहिँ तपाईँ उनीहरूको राजनीतिकरण, राजनीतिकलाई अपराधीकरण होइन, एउटा पहुँचको आधारमा त सबै चिजहरू चाहिँ एचिभ हुने जो सिस्टम थियो त्यसको चाहिँ समाधान खोजेका हुन्। यसको आर्थिक समृद्धि खोज्या हो, राजनीतिक हल खोज्या हो, विशेष गरी पोलिटिकल चाहिँ हल चाहिँ खोजेको हो नेपाली जनताले। जहाँसम्म त्यसको ठुलो अपेक्षा अहिलेको सरकारबाट चाहिँ गरेका छन् र मलाई लाग्छ फागुन 21 गतेभन्दा पहिलाको सरकारमा पोलिटिकल चेन्ज आउनु पर्थ्यो, एउटा राजनीतिक वेमा चाहिँ विकास हुन पर्थ्यो। जस्तो 2007 सालमा हाम्रो काङ्ग्रेसले चाहिँ के गर्यो, एउटा बलिदानी गर्यो, एउटा योगदान गर्यो र राणा शासनको पतन भयो। 2000 चाहिँ करिब करिब तपाईँले 36तिर हेरौँ, 46तिर हेरौँ होइन, त्यहाँ पञ्चायत फालियो, बहुदल आयो। र 62-63मा पनि हेरौँ जनआन्दोलन भयो, सामन्तवादलाई फालियो, लोकतन्त्र गणतन्त्र आयो। तर इतिहासमै सबैभन्दा ठुलो रेभोल्युसन भयो, इतिहासमै सबैभन्दा ठुलो चाहिँ क्षति भयो, इतिहासमै सबैभन्दा मान्छेहरू दिनदाडै चाहिँ मरिए। तर यसले के उपलब्धि पायो त भन्दाखेरि यसको त जिरो, पोलिटिकल हिसाबले पनि जिरो पायो र राजनीतिक हिसाबले पनि जिरो पायो। र हामीले के सोचेका थियौँ भन्नुहुन्छ भने प्रणालीमा सुधार आउनुपर्छ, राजनीतिक पुनर्संरचना हुनुपर्छ होइन, अनि प्रशासनिक पुनर्संरचना हुनुपर्छ र व्यवस्था अलिकति फेरबदल हुनुपर्छ भनेका थियौँ। यद्यपि त्यहाँ जान सकेन र यो सरकार चुक्यो, बालेन शाह चुक्नुभयो। र हजुरले भने जस्तै यो सरकारप्रति जनताको अपेक्षा पनि छ, हाम्रो अपेक्षा पनि छ, समग्र सबै युवाहरूको अपेक्षा छ। तर जुन ढङ्गबाट अगाडि गइराख्नु भएको छ त्यो सन्तुष्टजनक छैन।
ब्रिजनजी, विशेष गरेर 23 र 24 गतेको भाद्रको जुन 23 गतेको नरसंहार र 24 गतेको जुन विध्वंसको घटनाको दौरान तपाईँ कुन कुन स्थानमा तपाईँको उपस्थिति कस्तो थियो र तपाईँ कुन ठाउँमा कसरी घाइते हुनुभएको हाम्रा दर्शक दीर्घलाई स्पष्ट पारिदिनुहोस्।
हामी करिब करिब 17 गतेदेखि हामी तयारीमा थियौँ होइन। जुन डिजिटल कन्टेन्ट कसैले चलाइराख्नु भएको थियो, यो त नियोजित रहेछ होइन। बालेन शाहको एउटा टिमै छ भन्ने सुनेको थियौँ, साइबरको टिमै छ भन्ने सुनेको थियौँ र त्यो अन्तर्राष्ट्रिय लेभलबाट नै डिजिटल कन्टेन्ट आइराखेका रहेछन्। र पुरानो हाम्रो फ्रस्ट्रेसन थियो, त्यो फ्रस्ट्रेसनका बावजुदमा पनि हामीले के गरेको थियौँ, डिजिटल कन्टेन्ट आइसकेपछि हामीले पनि हेर्न थाल्यौँ के रहेछ कसो रहेछ, 17 गते थाहा पाएको अनि टिकटकभरि आगो लागेको थियो त्यो। अनि त्यही दौरानमा हामी 17 गतेको तयारीमा सबै प्रोटेस्टमा जानुपर्छ है भनिसकेपछि हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट लिडरलेस भनौँ न, हामीलाई त्यो कुनै पनि जानकारी छैन, कसले बोला हो कहाँ बोला हो थाहा छैन, तर हामीलाई यति के छ भने जानुपर्छ भन्ने मात्र,
जेनजी समूहको उमेर भएको नाताले जानुपर्छ भने तपाईँलाई आत्माले नै त्यहाँ जानको लागि उत्साहित गर्यो।
जानुपर्छ, हो एकदम जानुपर्छ भन्नेमा थियौँ। तर करिब करिब त्यही दौरानमा करिब 23 गते आइसकेपछि हामी संसद भवन अगाडि, माइतीघर हुँदै संसद भवन अगाडितिर बढिराखेका थियौँ। र त्यसको दिउँसो 12-1 बजेतिर जो त्यहाँ देखियो परिघटना, हामी हाम्रा साथीहरू त्यहाँ डिन्डाबाट गोली ठोकिए, आन्दोलनको बिचबाट गोली ठोकिए, छतबाट गोली ठोकियो र त्यसपछि त्यो इट्टा प्रहार भयो, ढुङ्गा प्रहार भयो र त्यहाँ एउटा आन्दोलनलाई भड्काउने र एउटा उत्तेजित बनाउने चाहिँ त्यो घटना परिघटना भयो। र त्यहाँनिर के भयो भने पछिल्लो चरणमा आइपुग्दा हामी संवेदनशील भयो है, यो नियोजित रहेछ। यो नियोजित को मान्छेले तपाईँ स्कुलका ड्रेस ल्याएर अगाडि ल्याइदियो, त्यहाँ को मान्छेले त्यही हुलमा चाहिँ एउटै शक्तिले है फेरि स्कुलका विद्यार्थी पनि ल्याइदिएछ, डिजिटल कन्टेन्ट पनि बनाइदिएछ, मान्छेलाई माइन्ड सेटमा तयार पनि गरिदिएछ र त्यो हुलमा चाहिँ सुटर पनि पठाइदिएछ। विद्यार्थीहरूलाई अगाडि लाएर त्यो पुलिस प्रशासनले गोली हान्नभन्दा पहिला त्यो आन्दोलनको भिडबाट गोली चलेको छ। र त्यस कारणले अनि त्यो आन्दोलन उत्तेजित हाम्रो संसद भवनपट्टि हमला गरेर पुलिसले त हान्छ नै, किन हान्छ भने उसले त जोगाउनु पर्छ, सुरक्षा, उनीहरू कामै सुरक्षा गर्ने हो र यो नियोजित थियो र त्यसमा युवाहरू प्रयोग भए र सुरक्षा निकायका प्रहरी साथीहरू पनि प्रयोग हुनुभयो। त्यो प्रहरीले पनि थाहा छैन, त्यो हामीलाई पनि थाहा छैन, तर एउटै शक्तिलाई थाहा छ कि त्यसले 4-5 वटा अवयव पेट्रोल पम्प हान्ने उसैले प्रयोग गरेको छ, सुटर उसैले प्रयोग गरेको छ, आन्दोलन भड्काउन इट्टा हान्ने उसैले प्रयोग गरेको छ र जेनजी प्रोटेस्टको लागि पानी बाँड्ने मान्छेहरू पनि उसैले प्रयोग गरेको छ र त्यसलाई टुङ्ग्याउने विषय पनि उसैले प्रयोग गरेको छ र सँगसँगै चाहिँ विद्यार्थीलाई ल्याएर चाहिँ अगाडि चाहिँ मार्नुपर्छ भन्ने डिजाइन उसैले पनि गरेको छ।
यो टिओबीको जुन 50-60 वटा मोटरसाइकलहरूले आन्दोलन उत्तेजित बनाएको थियो, मेरो पनि आँखाले प्रत्यक्ष देखेको हो। म पनि 23 गतेको बेला मेरो छोरालाई लिएर जुन तपाईँको माइती घरबाट एक बिचको सेतो पुलमा म पनि गएको थिएँ, त्यो बेला मैले प्रत्यक्ष देखेँ।
हो
यो टिओबीको संलग्नता चाहिँ को कसको सुनियोजित तरिकामा कुन कुन जेनजीको ग्रुपसँग टिओबीको चाहिँ कार्य एकता थियो भन्ने तपाईँलाई लाग्दछ?
यसो छ, यो त हामीले 23 गतेको कुरा गऱ्यौँ, जुन आन्दोलन भड्कियो, जो डिजाइन गरे जेनजी आन्दोलन, जो सुदन गुरुङ हुनुहुन्छ उहाँ आफै 38 वर्षको हुनुहुन्छ, उहाँले आफूलाई जेनजी भनेर दाबी गर्नुहुन्छ र बालेनजी, सुमन गुरुङ, इभन राष्ट्रबाबुसँग पनि टच छैन त्यति बेलासम्म र बारबना फाउन्डेसन जस्ता माइक्रो म्यानेजमेन्ट बनाएर इन्टरनेसनल सङ्घ संस्थाहरूले चाहिँ माइक्रो म्यानेजमेन्ट बनाएर उनीहरूको चाहिँ टचमा चाहिँ यो कार्यक्रम टिओबीको ग्रुपहरू चलेको छ।
भनेपछि एउटा करप्सन, एन्टी करप्सन एउटा एप बनाइएको थियो, एउटा चाहिँ डिस्कर्ड भन्ने एप बनाइएको थियो।
हो
त्यो दुवैको सञ्चार तपाईँहरू त्यो एपभित्र छिर्नु भएको थियो कि थिएन र त्यो दुवैको एपहरूको सञ्चालकहरू को को थिए तपाईँलाई केही जानकारी छ?
यसो छ, त्यो एपमा म चाहिँ छिरिनँ, अनि तर त्यो एपमा विशेष गरिकन जो अहिले शासन सत्तामा छन् उनीहरूको कन्ट्रोलमा त्यो एपमा मान्छेहरू थिए होइन, विदेशबाट पनि जोडिएका थिए, केही हाम्रा साथीहरू पनि जोडिएका थिए, सबै
त्यो त एउटा आह्वानमा सबै विद्यार्थी उनीहरूका जेनजी युवा समूहहरू सबै नै इच्छा लाग्ने चाहिँ त त्यो करप्सन कन्ट्रोलको एपमा पनि जोडेका थिए र डिस्कर्डमा पनि जोडिएको थियो भने मैले पनि सुनेको हुँ।
जोडिएका थिए। हो हो अनि यो के थियो भने दुईटा थियो, एउटा चाहिँ करप्सनको कुरा उठाउने अनि स्थिरताको सुशासनको कुरा उठाउने, माहौललाई उत्तेजित बढाउने, मान्छेलाई हान्नपर्छ, ठोक्नपर्छ, राज्यप्रति नकारात्मक दृष्टिकोण चाहिँ पैदा गराउने, सत्ताप्रति उत्तेजित बनाउने थियो भने त्यसको रणनीतिक स्ट्राटेजी के थियो भने जो अहिले परिघटना देखियो नि, जसरी पनि सत्ता हत्याउने थियो होइन, त्यो पुरै कन्ट्रोल कहाँ थियो भने अहिलेको बालेन सरकारको नेतृत्वको सुदन जीकोमा थियो। अहिले के देखिन्छ भने यसो हेर्दाखेरि के देखिन्छ भने टिओबी प्लस अमेरिकनको कन्ट्रोलमा चाहिँ यो सबै माइक्रो म्यानेजमेन्ट सहित IT सेक्टरदेखि लिएर भौतिक म्यानेजमेन्टदेखि लिएर माइक्रो म्यानेजमेन्टसम्म, इभन हाम्रो सेनासम्मको सेटिङ त्यहाँ देखिन्छ। त्यस कारणले स्वतन्त्र रूपले स्वतःस्फूर्त लडेको जनताको त्यहाँ दोष देखिँदैन, युवाहरूको दोष देखिँदैन, इभन त्यहाँ पुलिस प्रशासनको पनि दोष देखिँदैन र प्रयोग भयौँ हामी। र त्यसको रगतको होलीमा आज यिनीहरूले आज स्ट्राटेजी जो बनाउँदैछन् होइन, यसो थियो। यो 24 23 गतेको कुरा भयो र 24 गतेको कुरा गरौँ। अब उनले थाहा थियो कि केही मान्छे नमारिकन पछिल्लो दिन भड्किँदैन, त्यो त सिंहदरबार जलाउनु थियो, विभिन्न हाम्रा सरकारी संयन्त्रहरू जलाउनु थियो, माल त भड्काउनु थियो र मान्छे नमारिकन माल नभड्किने स्थिति भइसक्यो भने मान्छे मार्नेसम्म स्ट्राटेजी बनाएर 24 गते भौतिक संरचनामाथि आक्रमण भयो। 23 गते मानवीय आक्रमण भयो, मान्छेमाथि आक्रमण भयो र 23 गते मान्छेमाथि आक्रमण भयो र 24 गते भौतिक संरचनामाथि आक्रमण भयो। त्यो उनीहरूको स्ट्राटेजीमा थियो र त्यसमा चाहिँ अघि भनिहाले 36 वर्षको फ्रस्ट्रेसन थियो नेपाली जनतामा, त्यसको हल खोजिराखेका थिए, त्यसको अग्रगामी निकास खोजिराखेका थिए, हामी सबैले खोजेका थियौँ होइन। त्यसको झोकमा, त्यसको क्रोधमा यी सबै चाहिँ विध्वंस भए र त्यसको चाहिँ राष्ट्रपालले त भनिसक्यो नि, यो सबै जिम्मेवारी हामी लान्छौँ, हामीले गरे भने त उहाँ स्वीकारिहाल्नुभयो, तर मानवाधिकारको प्रतिवेदन आएको छ, उहाँले किन कार्यान्वयन नगर्ने भने?
त्यही त उहाँहरूले जुन किसिमले मेयर हुँदा बालेन्द्र शाहज्यू र तपाईँको रासोपाका सभापति रवि लामिछानेज्यूले जुन आफ्नो सहमतिका बुदाहरूमा एउटा बुदामा चाहिँ जेनजी आन्दोलनलाई आत्मसात गर्ने भनेर पनि सहमति गर्नु भएको थियो र तपाईँले त्यही आत्मसात गरेको कुरा कोट्याउन खोज्नु भएको हो।
हो, जेनजी आन्दोलनलाई आत्मसात गर्छु भने के हो भने यो सेटिङ हामीले बनाएका हौँ, आन्दोलन क्रान्ति हामीले गरेका हौँ, यो विध्वंस हामीले गरेका हौँ र विध्वंसको जिम्मेवारी पनि हामीले लिन्छौँ भने हो नि।
अनि तपाईँ 24 गते चाहिँ कुन ठाउँमा घाइते हुनुभएको?
म गौशालामा घाइते भएको, म चाहिँ चाबेल हुँदै गौशालातिर आइरहेको थिएँ र गौशालामा चाहिँ म घाइते भएको, जहाँ पुलिस वृत्त थियो त्यहाँ एउटा हुल चाहिँ कपनको पुलिस त्यहाँ ध्वस्त बनाइसकेका रहेछ साथीहरूले, त्यहाँबाट एउटा हुल आयो, एउटा हुल चक्रपथतिर लाग्यो गौशालाबाट, एउटा हुल चाहिँ गौशालातिर लाग्यो र चक्रपथतिर जानेले उता हमला गरे। त्यो ठुलो हुल थियो त्यो होइन, कपन र बौद्धबाट आएको एउटा ठुलो जमात थियो र गौशाला आएकोबाट आएको चाहिँ हामी चाहिँ गौशालातिर मोडिएका थियौँ र म करिब करिब गौशालातिरै म घाइते भएको थिएँ।
घाइते हुनुभएको र गौशालामा यो 42 जना सही जेनजी युवाहरूमध्ये कौशीमा बसिरहेकी एकजना बहिनीको पनि टाउकोमा गोली लगाएर मृत्यु भएको थियो। एकजना मात्रै महिला 42 जना मध्ये गौशाला घरको कौशीमा बसिरहेको भन्नुहोस् त।
हो गौशालामा, हो गौशाला त दक्षिणपट्टिको घरमा
भनेको मतलब तपाईँले प्रहरीले गोली नचलाएर सुनियोजित रूपमा त्यही चाहिँ विद्रोहमा चाहिँ उक्साउन सक्ने व्यक्तिले गोली चलाएको हुनसक्छ भन्ने यहाँको मान्यता हो?
होइन। दोस्रो दिन गोली चलाएको छैन त्यो समूहले, दोस्रो दिन उसले बेग्लो मात्र प्रहार गरेका छ, दोस्रो दिन भौतिक आक्रमण सुरु गरेका छ र फर्स्ट दिन उसले हामीमाथि निहत्या निर्दोष युवाहरूमाथि गोली चलाएको छ।
भने प्रहरीले मात्रै गोली चलाएको होइन भन्ने यहाँको मान्यता छ।
होइन, एकदम एकदम होइन। त्यो नियोजित ढङ्गबाट मैले अघि भने जुन जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू छन् उनीहरूको माइक्रो म्यानेजबाट यो आन्दोलन अथवा यो विध्वंस, यो विध्वंस भन्छु म, यसलाई आन्दोलन क्रान्ति भन्दिनँ म, यसलाई विध्वंस चाहिँ तयारी गरेको थियो। र त्यही 24 गते के गरे, 24 गते के गरिसकेका थियो भने पुलिस प्रशासनलाई, पुलिस प्रहरी साथीहरूलाई असुरक्षा भइसकेपछि त्यहाँ पुलिसले पनि हानेको थियो होइन। यद्यपि गोली त चलेका छन्, तर त्यो दुवैलाई उत्तेजित पार्न यताबाट पुलिसलाई पनि उसले हान्ने, यता मान्छेलाई पनि हान्ने होइन, दुइटैलाई उत्तेजित पार्न चाहिँ ती केही शक्ति केन्द्रहरूको हात छ यसमा।
सुनियोजित रूपमै हात छ भन्ने यहाँको मान्यता हो।
हो
अब विश्वकर्माजी, विशेष गरेर जुन तरिकाले जेनजी वान डलर सरकार सुशीला कार्कीको सरकारसँग जेनजीका तिनवटा समूहहरू, एकजना त सुदन गुरुङकै नेतृत्वको समूह, अर्को रक्षा पम्पको नेतृत्वको समूह र अन्य तपाईँहरू जस्तो अन्य युवाहरूको जेनजीको समूहसँग प्रधानमन्त्री सुशीला कार्की र ती जेनजीका अगुवाहरूबीच 10 बुँदे सहमति प्रधानमन्त्री कार्यालयमै भएको थियो।
हजुर, हो
तपाईँहरूको मित्र अजय सोडारीले त त्यो सहमति पत्र नै च्यातिदिनु भयो तपाईँहरूको टिमले।
हो, हाम्रो टिमले नै हाम्रो हो
र त्यो 10 बुँदे सहमति त्यो त जेनजी वान डलर सरकारले त त्यसलाई त्यतिकै थन्काएर राख्यो र अहिलेको जेनजी टू क्रान्तिकारी सरकारले त्यो सहमतिको विषयमा तपाईँहरूलाई जानकारी छ के भइरहेछ?
हजुर।
तपाईँले कतिको आवाज उठाइरहनु भएको थियो सहमति पालना गर्नुपर्छ भनेर तपाईँहरूले निरन्तर अभियान चलाइराख्नु भएको छ कि तपाईँहरूले पनि त्यो सहमतिलाई बिर्सिसक्नुभयो?
त्यसो हामीले त के गरेका थियौँ भने जुन आर्मीले हामीलाई हेडक्वार्टरमा बोलाइसकेपछि जेनजीहरू वार्तामा आऊ भनिसकेपछि हामीले त्यही अब्जेक्सन जनाएका थियौँ। संसारमा कहीँ पनि नभएको प्र्याक्टिस किन तपाईँ गर्दै हुनुहुन्छ? हामी गयौँ, प्र्याक्टिस किन गर्दै हुनुहुन्छ?
कति गते तपाईँहरूको जङ्गी अड्डामा जानुभएको?
जङ्गी दिवस सायद 27 गतेतिर हुनुहुन्छ, 27 गतेतिर।
27 गते।
के भनियो भने त्यहाँ हामीसँग चाहिँ के हो तिमीहरूको के हो हामीलाई भन्नुहोस् होइन, एग्रिमेन्ट गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। हामीले के भन्यौँ भने कि त तपाईँले चाहिँ कु गरे भन्न पर्यो, कु गरे भन्न पर्यो, होइन भने हाम्रो राष्ट्रपति जिउँदै हुनुहुन्छ र विद्रोही पक्षले राष्ट्रपतिसँग के गर्छ, वार्ता गर्छ, सम्झौता गर्छ। र उहाँले त राष्ट्रपतिलाई किडन्याप गर्नुभयो हो, प्रधानमन्त्रीलाई तपाईँ बाँड्न मन छ भने राजीनामा दिनु भन्नुभयो। शङ्कास्पद देखिन्छ जो हाम्रो अहिले सुरक्षा निकायको भूमिका, जो सेनाको भूमिका शङ्कात्मक देखिन्छ। र उहाँले के गर्नुभयो भने भित्र लिइसकेपछि केही ग्रुपहरूलाई ल्याउने, पन्छ्याउने, ल्याउने, पिन्छ्याउने, निकाल्ने र एउटा मान्छेसँग के गर्ने, वार्ता टुङ्ग्याउने। त्यो को थियो? सुदन गुरुङको थियो, जो आफै जेन्जी होइन उनी, तर के थिए डिजाइनर मध्येका तिमी के जानु, माइतीघरमा जानु। संसारमा कहीँ पनि आन्दोलनहरू यता स्ट्रेचर राखेर, यता मेडिकल राखेर, यता पानी राखेर हुन्छ सर? कहीँ कहीँ हुन्छ दुनियाँमा? होइन त आफै।
स्वयंसेवकको भूमिकामा जानको लागि नै प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट सुदन गुरुङको हामी नेपाल संस्थाले स्वीकृति लिएको थियो र साथसाथै तपाईँको पुरुषोत्तम यादव र सबल गौतमले चाहिँ माइती घर मण्डलदेखि एभरेस्ट होटेलसम्म चाहिँ आन्दोलनका स्वीकृति लिनुभएको थियो प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट। अब हेर्नुहोस् त, पुरुषोत्तम त नम्बर 1 मै राजसभाको मधेस मुलुकबाट सांसद भइसकेको अवस्था छ। सुदन गुरुङजीको शक्ति त आफै पनि गृहमन्त्री र सम्पूर्ण उसका सुदन गुरुङका टिमका व्यक्तिहरू अहिले सरकार र संसदमा हाबी भएको अवस्था छ।
हजुर,
र साथै सबल गौतम चाहिँ अहिले सुन्दर हरिचा मोरङमा पढिरहेको जम्मा 20 वर्षीय युवा हुनुहुन्छ र अन्य जेनजी अगुवाहरू रक्षा बम, मिराज ढुङ्गारा, रवि चिन्द्र हमाल, तपाईँ विश्वकर्माजी लगायत सुनिल सिंह लगायतका तपाईँको भावना राउत, तनुजा पाण्डे, प्रवेश दालहरू त घन्टी बजाएर यसो मन्त्री हुन मन लागेन तपाईँहरूलाई? तपाईँहरू चाहिँ किन घन्टी बजाउन नगएको?
त्यसो अघि मैले भनिहालेँ नि, जुन हामीले नेपालको पोलिटिकल निकास खोजेका थियौँ, राजनीतिक निकास खोजेका थियौँ, हिजोको चाहिँ असमानता, भ्रष्टाचार, जो बेरोजगार, जो फ्रस्ट्रेसन छ, यसको लागि अग्रगामी राजनीतिक निकास हुनुपर्छ भन्ने बटम लाइन हाम्रो थियो। तर यद्यपि चाहिँ तत्कालीन सरकारले, अन्तरिम सरकारले पनि त्यो गर्न मानेर सुशीलाजी र बालेनजी आफै चुक्नुभयो हो। अनि त्यसपछि पनि के भयो भने बालेनजीसँग हामी वार्तामा बस्यौँ, बालेनजी यो के हुँदैछ र चुनाव हुनुभन्दा पहिले राष्ट्रिय सहमतिको सरकार बनाऊ र संविधान संशोधन गरेर अनि इलेक्सनमा जाउँ भन्दाखेरि उहाँले के भन्नुभयो भने यो केही पनि हुँदैन, तपाईँले मलाई माने मान्नुहोस्, नमाने नमान्नुहोस्, मलाई भोट दिनुहोस्, मलाई चाहिँ बहुमतले जिताउनु भयो भने सबै चिज म गर्छु भन्नुभयो उहाँले। होइन, आज त्यो देखिन्छ। हजुरले भने जस्तै हामीले यहाँको पोलिटिकल निकास खोजेका थियौँ, नम्बर 1। अर्को अघि हाम्रो विषयान्तर भयो, यो जो सुदन गुरुङ कहाँ जानुभएको थियो भने पानी बाँड्नको नियममा पठाइएको थियो त्यो मान्छेलाई, है तिमी पानी बाँड्न जानु, म आफैले भनेको छु यो त गर्ने तिमीहरूको पोस्टेड हो, म त पानी बाँड्न मात्र आएको छु उहाँले भन्नुभएको छ सुदनजीले। तर उहाँले के गर्नु, डबल भूमिकामा जानुभएको थियो। यदि यो आन्दोलन भयावह स्थिति बनेर थेग्नै नसक्ने स्थिति भयो भने तिमी पानी बाँड्छु, बाँड्न आएको हो भनेर चाहिँ पन्छिनु, होइन, त्यो स्टेक होल्डर नलिनु, होइन, पन्छिनु बस्नु। र यद्यपि यो चाहिँ उपलब्धिमूलक भन्यो र सरकारलाई चाहिँ हातको काबु बनाएर लखेड्यो र राजनीतिक चाहिँ सफलता भयो भने तिमी के गर्नु, त्यहाँ लिडरसिप गरेर आउनु र त्यहाँ आइसकेपछि तिमीहरूलाई हामी के गर्छौँ, सेलेक्ट गर्छौँ, अरूलाई बाइपास गर्छौँ, तिमीसँग के गर्छौँ, टुङ्ग्याउँछौँ वार्ता भन्ने यो नियोजित थियो। नम्बर 1 जो हजुरले त्यो भन्नुभयो। अनि जहाँसम्म जो बुँदा छ, 10 बजे बुँदा छ, यो के थियो भने सबै त्यति बेला पनि डस्टबिनमा फालिएको थियो कि यो अति जेनजीहरूले अति गरिसकेपछि उहाँले के गर्नुभयो भने जेनजीहरूलाई मन राख्नको लागि, चित्त बुझाउनको लागि चाहिँ राति 7-8 बजे चाहिँ प्रधानमन्त्री कार्यालयमा उहाँले चाहिँ एउटा नाटक गर्नुभएको थियो है। त्यो नाटकमा हाम्रो टिमले च्यातेको थियो र केही टिमले सपोर्ट गरेको थियो। अनि त्यसपछि इलेक्सन आइहाल्यो, इलेक्सनपछि यो के भन्नु डस्टबिनमा फालियो। त्यो अहिलेको बालेनजीको सरकारले पनि त्यसलाई वास्ता गरेको छैन र यद्यपि सुदन गुरुङजीले पनि वास्ता गर्नुभएको छैन र हामीले त्यो बिर्सिने कुरा नै रहेन होइन। त्यो यथाशीघ्र चाहिँ कार्यान्वयन हुनुपर्छ। अहिलेको राष्ट्रपति कहाँ चाहिँ यो टुङ्ग्याउनु पर्छ र सँगसँगै यो प्रतिक्रान्तिमा बदलियो होइन, यो पुरो रिफर्म भयो कि हामी रिफर्म टु रेभोल्युसनतिर जान पर्थ्यो तर रेभोल्युसन टु रिफर्म भयो होइन। त्यस कारणले अहिले पनि हाम्रो के हो भने हजुरलाई थाहा छ नि, हामी मानवाधिकार कहाँको रिपोर्ट निकाल्दाखेरि त्यहाँ एरेस्ट पर्यो, ललितपुरमा बस्यौँ हामी, मानवाधिकारको रिपोर्ट पनि सार्वजनिक भयो, तर नैतिकताको आधारमा त यो रिपोर्टलाई त कार्यान्वयन गर्नुपर्ने होला नि त यो सरकारले।
यो जुन राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट प्रकाशित गराउन दबाब दिनको लागि तपाईँहरूको राष्ट्रिय जेनजी नागरिक अभियानको ठुलो हात रहेको चर्चा त हामीले विभिन्न सञ्चार माध्यममा सुन्यौँ नै।
हो हो हो
तपाईँले भन्नुभएको जस्तो सरकार पनि त्यो डिस्कर्डले नै बनायो भनेको सिफारिस मार्फत होइन।
हो हो
त्यसपछि आज रातमा 11 बजे प्रधानमन्त्रीज्यूले शपथ ग्रहण लिनुभयो। तत्कालीन डलर वान जेनजी वानको सरकारले लिएपछि 3 सदस्यीय मन्त्रीमण्डल पनि बन्यो र त्यतिखेर हालका सम्माननीय प्रधानमन्त्रीज्यूको बालेन्द्र शाहको कानुनी सल्लाहकार हुनुहुन्थ्यो ओमप्रकाश अर्याल केही समय अगाडिसम्म।
बन्यो। हो
र ओमप्रकाश अर्यालले चाहिँ सुशीला कार्कीज्यूलाई आन्दोलनको दोस्रो दिन तपाईँको संसद भवन अगाडि पनि लिएर जानुभएको, राष्ट्रिय मानवाधिकार आयोगले त उहाँहरूलाई पनि चाहिँ दोषी ठहर गरेको अवस्था छ नि त आन्दोलनको लाई एक किसिमले आक्रोशित बनाउन भनेर विध्वंसको लागि।
हो हो हो,
र त्यसको साथसाथै उहाँले कानुन मन्त्री हुनुहोस् तपाईँ चाहिँ भनेर भन्नुभएको थियो ओमप्रकाश अर्याललाई। र उहाँले गृहमन्त्री पड्काइसकेपछि त्यसको 3 घन्टापछि त बालुवाटार अगाडि गएर फेरि सुदन गुरुङ कराउँदै हुनुहुन्थ्यो त, यो कसले बनायो गृहमन्त्री, गृहमन्त्री कसरी भयो? तत्कालीन अवस्थामै सुदन गुरुङलाई गृहमन्त्री बनाउने चाँजो पाँजो थियो त्यो बेला जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ। विशेष गरी त अर्को कुरा नेपाली जनता, नेपाली युवा के भएका छन्, भ्रममा पारिएको छ र कुनै पनि ठाउँमा कुनै एउटा सोसियल मिडियाको एप्लिकेसनको मतले कहीँ पनि राजनीतिक स्थापित गरिँदैन। त्यहाँ प्रधानमन्त्री बनाइँदैन, त्यहाँ संसद पनि बनाइँदैन, त्यहाँ मन्त्री पनि बनाइँदैन।
तर नेपालको इतिहासमा त पहिलोपल्ट डिस्कर्डले प्रधानमन्त्री र मन्त्रीहरू बनाएर नियुक्ति गर्यो नि त भूषणजी।
है, होइन, झुक्याइएको झुक्याइएको हो, त्यो देखाइएको। त्यहाँभित्र के छ भने कसलाई बनाउने, कुन ठाउँमा बनाउने, कति बेला बनाउने, पुरै रोडम्याप छ उनीहरूको शक्ति केन्द्रको। त्यहाँका केही दलालहरू यहाँभित्र छन्। त्यसको लिडरसिप र प्रतिनिधि कसरी माइक्रो म्यानेजमेन्ट सेटिङ गरिराखेका थिए। यद्यपि यो चाहिँ देखाइएको हो बाहिर, तर उनीहरूलाई चाहिँ कुन टाइममा कुन व्यक्तिलाई कहाँनिर हामीलाई सहज पर्छ त अनि कस्ता मान्छे ल्याउन सहज पर्छ भनेर दुई तिनजना उनले अप्सनमा राख्नु भएको थियो। त्यो अप्सनमा त्यो 2-3 दिन त हाम्रो प्रधानमन्त्री बनाउनै टाइम लाग्यो हो, त्यहाँ चाहिँ मान्छे छान्न चाहिँ टाइम लाग्यो। उनले अप्सनमा राख्नु भएको थियो, मान्छे छान्न टाइम लाग्यो। यो के नियोजित ढङ्गबाट पश्चिमाहरूले चाहिँ बनाएको सरकार हो। पक्का
त्यस बेला जङ्गी अड्डामा आज रातमा दुर्गा प्रसाईलाई बोलाइएको र हर्क साम्पाङ पनि धरानबाट प्रधानमन्त्री खान दौडेर आएर हर्क साम्पाङको समर्थक र बालेन्द्र शाह समर्थकको बिच जङ्गी अड्डा अगाडि कुटाकुट भएको पनि त देख्नुभयो होला नि तपाईँले।
त्यो हामीले देखेको जस्तो यो जेनजी आन्दोलनको विध्वंस यसको प्र्याक्टिस कहाँबाट गर्न खोजिएको थियो भने तिनकुनीको घटनाबाट, जो हाम्रो चाहिँ दुर्गा प्रसाईको आन्दोलनको नेतृत्वबाट छनक देखिसकेको थियो।
खास के भएको त्यो बेला?
त्यो त्यहाँ चाहिँ हुनेवालो थियो, एक किसिमको प्रकृति त्यहाँ देखिएको थियो नि। त्यहाँ पनि मान्छे मऱ्यो, आगजानी पनि भयो होइन। हाम्रा उद्योगमाथि त्यो सन्चो भन्ने उद्योग छ, त्यहाँ त आगजानी भयो, त्यो विभिन्न भाटभटेनी हानिए। यो चाहिँ त्यहाँबाट स्टार्ट भइसकेको थियो। यद्यपि त्यहाँ चाहिँ यो सफल नभइसकेपछि फेरि अर्को चरणमा यो विकसित भएको हो। नम्बर 1, उहाँको त्यहाँको स्टार्टिङबाट चाहिँ उहाँले त्यो बेनिफिट र आफूलाई स्टेक होल्डरको चाहिँ दाबी गर्नुभएको हो होइन। यद्यपि उहाँका मान्छे आए कि आएनन् अब हामीलाई थाहा छैन होइन, को आए को गए थाहा छैन, तर उहाँले त्यो दाबी गर्नुभएको थियो। यद्यपि कहीँ पाइहाल्छ कि भन्ने हिसाबले दुवैको दाबी थियो। तर शक्ति केन्द्रले को छनौटमा हामी थिएनौँ है, दुर्गा प्रसाई पनि हुनुहुँदैन थियो, राष्ट्रवादी मान्छे कोही पनि थिएन त्यहाँ। इभन तपाईँ गए पनि हामी गए पनि कोही पनि हुँदैन थियो। र शक्ति केन्द्रमा को हातमा थियो भने उनीहरूलाई ट्रेनिङ दिएका, उसलाई पालन पोषित गरेका ती मान्छेहरू अलरेडी नै के थिए भने लाइनमा थिए, अलरेडी नै सिफारिस थिए। त्यो पछि औपचारिकता मात्र हो, यो भएन ऊ भएन यहाँ हुँ भनेर उनीहरूले के पन्छाइएको हो, यति त गर्नु पर्यो नि, होइन भने सिधा सिधा कु देखिन्छ। अहिले पनि भन्नुहुन्छ भने यो सेनाको छायाबाट छाया सरकार हो यो। जस्तो बालेनजी सुदनजी जो आए अहिले चलिराखेको छ नि, यो उहाँहरूले चलाएको स्वविवेकले चलाएको सरकार होइन, डार्क गभर्मेन्ट भन्छ। कोही छायाबाट निर्देशन दिन्छ र त्यो निर्देशनलाई उहाँले कार्यान्वयन गर्ने मात्र हो। योभन्दा अगाडि उहाँ बढ्न सक्नु हुँदैन।
दुर्गा प्रसाईले जीले त विभिन्न सञ्चार माध्यममा अहिले 1 नम्बर शक्तिशाली यो सरकारको सुदन गुरुङजी, 2 नम्बर शक्तिशाली भद्रकाली, प्रधानमन्त्री त 3 नम्बर शक्तिशाली पो हो भनेर पनि अभिव्यक्ति दिएको तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो, सही हो है। एक नम्बर सरकारी सर यी शक्तिशाली होइन, एक नम्बर शक्तिशाली छाया पछाडिको पर्दा पछाडिको शक्ति, दोस्रो भद्रकाली, तेस्रो प्रधानमन्त्री सर, तेस्रो सुदन गुरुङ, चौथो प्रधानमन्त्री।
4 नम्बरमा बनाइदिनु भयो प्रधानमन्त्रीलाई तपाईँले शक्तिशालीको रूपमा,
ए बाबा, सुदन गुरुङ बर्खास्त हुने बित्तिकै उनले आफै फेसबुकमा स्ट्याटस लेखे, यदि हिजो चाहिँ मेरा फाइल लुका भनेर तपाईँहरूले यस्तो गर्नुहुन्थ्यो, अहिले मलाई बर्खास्त गरिदिनु भयो, यद्यपि मैले मुख खोलेँ भन्ने मात्र अहिलेको प्रधानमन्त्री मात्र होइन, तपाईँको सदाको लागि राजनीतिक समाप्त गरिदिन्छु भनेर उहाँले स्ट्याटसै हाल्नुभयो त।
भनेपछि ब्ल्याकमेलिङै गरेको भन्ने तपाईँ मान्नुहुन्छ।
हो हो, त्रास दिएर बिचरा सुदन गुरुङलाई फेरि पुनर्बहाली गराइयो भनेपछि सुदन गुरुङ सबैभन्दा शक्तिशाली त सुदन गुरुङ देख्नुभयो नि त।
तर आन्दोलन पछिको जुन उहाँले नेतृत्व लिएर राष्ट्रपति कार्यालयमा गएर 9 घन्टा पानी पनि नखाइकन जुन किसिमले आँट देखाउनु भयो, त्यही आँटको पुरस्कार हो कि त ब्रिजनजी?
होइन, त्यो होइन। जस्तो म त्यति बेलै भन्छु तपाईँलाई, के गरिएको थियो भने कर्फ्यू आदेश जारी गरिएको थियो। कर्फ्यू आदेश कसको लागि गरिएको थियो? हामी त सडकमै थियौँ नि, हामी त हिँडिराखेका थियौँ, आर्मीको बिचमै गएर आर्मीको हेडक्वार्टरमा गइराखेका थियौँ। हामी जेनजी भनाउँदाहरूलाई, आन्दोलनमा आउनेहरूलाई कर्फ्यू थिएन। कर्फ्यू कसलाई थियो? पुराना पार्टीहरूलाई र नयाँ चाहिँ अहिलेका हामी समाजवादी कम्युनिस्ट भन्नेहरूलाई के, यी पार्टीहरूलाई के, पुराना संसदीय व्यवस्थाका दलका मान्छेहरू र अहिलेका कम्युनिस्ट भनेर दाबी गर्नेहरूका लागि कर्फ्यू थियो। र यो आन्दोलनमा उनी आएर चाहिँ पार्टीको तर्फबाट आफ्नो चाहिँ ऊ नलिउन्, होइन, जिम्मेवारी नलिउन्, होइन, त्यस्तो चाहिँ के भन्छ स्टेक होल्डर नलिउन् भन्नको लागि उनीहरूले बाइपास गरेका थिए। र इभन त्यहाँ त हामीलाई त कर्फ्यू थिएन, त्यहाँभित्र पनि एउटा क्लस्टर थियो। अनि अरू सबै आन्दोलनमा चाहिँ प्रयोग भएका मान्छेहरूलाई सत्ताबाट बाहिर गर्ने र जो पानी बाँड्नको रोलमा चाहिँ गएको छ त्योसँग टुङ्ग्याउने, त्यो देखावटी है, फेरि देखावटी टुङ्ग्याउने औपचारिकता निभाउने भन्ने थियो। त्यस कारणले उहाँको त्यो साहस पनि होइन, त्यो हिम्मत पनि होइन, किनभने मिलेको छ नि त, आर्मी त्यही छ, आर्मीले उसलाई गोली हान्दैन, पुलिसले उसलाई गोली हान्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सुरक्षा छ, ऊ त सेफ भएर चाहिँ अगाडि गएको छ नि त, म सेफ छु भनेर गएको छ। तर हामी त सेफ थिएनौँ। त्यस कारणले यो सबै नियोजित हो, यो सबै प्रायोजित हो, यो सबै शक्ति राष्ट्र केन्द्रहरूको स्वार्थको कुरा हो। अनि अर्को कुरा, यो यति मात्र होइन, यो भूराजनीतिक हो, नेपाल भूराजनीतिक चपेटामा फसिसक्यो, त्यो तपाईँलाई थाहा छ। विभिन्न देशमा तपाईँ आफै घुम्नु भएको छ आफ्नो कार्यकालमा। अफगानिस्तान कसरी फस्यो? रसिया र अमेरिकाको बिचमा फस्यो हो नि, अमेरिका र रसियाको बिचमा फस्यो।
त्यस्ता दृश्यान्तहरू धेरै मुलुकमा छन्, धेरै मुलुकमा छन्।
त्यस्तो धेरै छ मुलुकमा छन्। जस्तो त्यहाँ त तपाईँको सन् 1989 देखि लिएर त रसियासँग चाहिँ फस्यो, रसियासँग फस्यो। त्यस्तो 2001 देखि 2021सम्म फेरि उहाँ कहाँ फस्यो भन्नुहुन्छ? अमेरिकासँग फस्यो। आज त्यो मुलुकको हालत कस्तो छ? हाहाकार छ त्यो। आज भोलि चाहिँ यो भनेको मुलुक अदृश्य ढङ्गबाट भूराजनीतिक चपेटामा फसिसक्यो।
ब्रिजनजी, विशेष गरेर जुन तरिकाले प्रधानमन्त्रीज्यूले भारतले मात्रै हाम्रो सिमाना मिचेको छैन, नेपालले पनि भारतीय जमिनहरू सिमाना मिचेको छ भनेर अभिव्यक्तिपछि बवन्डरै भयो संसदमा, तर पछि संसदै बन्द भएको अवस्थामा फेरि प्रतिपक्षी पार्टीहरूले चाहिँ परराष्ट्र मन्त्रीले जवाब दिनु भनेर चाहिँ सहमति भइसकेपछि संसद पनि खुलेको अवस्था भयो।
हजुर, हो,
र त्यसको साथसाथै तपाईँहरूको जुन राष्ट्रिय जेनजी नागरिक अभियानले यो कालापानी लिम्पियाधुरा लिपिलोकमा भारतले नेपालको जमिनमाथि गरेको अतिक्रमण र सुस्तामा भारतले नेपाली भूमिमाथि गरेको अतिक्रमण विरुद्ध तपाईँहरूले निकै नै अभियान चलाउँदै आउनुभएको छ।
हजुर,
के छ त अहिले तपाईँहरूको अभियान कतातिर अगाडि बढिरहेको छ?
यस्तो छ। हामीले के सोचेका थियौँ भने यो नेपालमा इतिहासलाई हेर्दा प्रत्येक 8 देखि 10-12 वर्षको बिचमा उथल पुथल भइराख्ने, राजनीतिक चेन्ज भइराख्ने, काहीँ न काहीँ आन्दोलन जन्मिहाल्ने। तर हामी के छैनौँ भने पोलिटिकल चेन्ज खोजेका थियौँ, पोलिटिकल अग्रगामी निकास खोजेका थियौँ। यद्यपि त्यो बाटोमा गएन, सरकार चुक्यो। तर त्यसपछि पनि जो बनेको सरकार छ, अझ यो बनेको सरकारलाई साथ दिनुपर्छ भन्ने नै हो। जस्तो राष्ट्र हितमा रहेर काम गर्छ भने, आर्थिक समृद्धिलाई चाहिँ ध्यान दिन्छ भने, राष्ट्रिय सुरक्षालाई ध्यान दिन्छ भने, राष्ट्रको हितलाई केन्द्रमा राखेर चाहिँ काम गर्छ र जनतालाई केन्द्रमा राखेर काम गर्छ भने हामी राष्ट्रिय जेनजी नागरिक अभियान मात्र होइन, हामी सबै नागरिकहरूले सघाउनुपर्छ यो सरकारलाई। तर एकदम राष्ट्रिय हितभन्दा बाहिर जान थाल्यो, मुलुकलाई चाहिँ दुईटा महाशक्तिको बिचको चाहिँ भूराजनीतिक टकरावको शक्तिमा त्यो हाल्न थाल्यो, नेपालको अस्तित्व नै नामेट गर्न थाल्यो, जनताको जनजीविकामा लात मार्न थाल्यो, राष्ट्रियता चाहिँ माथि चाहिँ प्रहार त गरिसक्नुभयो उहाँले र खतरामा राख्नुभयो। र जुन ढङ्गबाट चाहिँ उहाँले कार्य सम्पादन गरिराख्नु भएको छ, सरकार सत्तामा बसेर विधिको शासनबाट चल्नु भएन, लोकतान्त्रिक विधि मूल्य मान्यताबाट चल्नु भएन र व्यक्तिको शासन हाबी गर्नुहुन्छ भने हामीले त खबरदारी गर्नुपर्छ। र राष्ट्रिय जेनजी नागरिक अभियान राम्रो गर्दा, सकारात्मक गर्दा हामी उहाँलाई साथ दिन्छौँ। र यद्यपि अघि मैले भनिहालेँ, र जनतालाई केन्द्रमा नराखेर, राष्ट्रिय हितलाई केन्द्रमा नराखेर र व्यक्तिको शासन गरेर एउटा तानाशाही र अधिनियमात्मक ढङ्गले निरङ्कुश तन्त्रबाट चाहिँ अगाडि बढ्छ भने यसलाई खबरदारी गर्छौँ हामी। अहिले हाम्रो कार्यक्रम यो रहेको छ होइन। यद्यपि उहाँले चाहिँ गर्न सक्नु भएन, जनता पनि केही होइनन्, युवा पनि कोही होइनन्, एका व्यापारी पनि कोही होइनन्, चाहिँ शक्ति राष्ट्र पछाडिको जो युक्रेनमा जो जेलेन्स्कीको पछाडि अमेरिकाले उचालिराखेको थियो, त्यो जस्तै मेरो पछाडि चाहिँ सुपर पावरहरू छन् भनेर एक ढङ्गले अगाडि जानुभयो भने नेपाली जनताले उहाँको सत्ताको समाप्ति र उहाँको पतन निश्चित गर्ने वाला छ।
अब हेर्नुहोस् त, प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई कतिपय बुद्धिजीवी, विश्लेषक, नागरिक समाजका अगुवाहरूले पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, राजा महेन्द्र पछिको राष्ट्रवादी तथा भूराजनीतिक सन्तुलन गर्न सक्ने माहिर व्यक्तिको रूपमा चित्रण गरेका छन्।
हजुर,
किनकि उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूत सौरभ गौरलाई पनि नभेटेको अवस्था र तपाईँको सबै आवासीय राजदूतहरूलाई एकैपल्ट बोलाएर दर्शन भेटिदिएको अवस्था, साथसाथै युरोपियन युनियनका तपाईँका आवासीय र गैर आवासीय प्रतिनिधिहरूलाई पनि एकैसाथ दर्शन दिनुभएको अवस्था, अनि यहाँभन्दा भूराजनीतिक सन्तुलन गर्न माहिर त अर्को को हुन्छ र भनेर पनि विश्लेषण गरेको छ। तपाईँले चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसो छ, भूराजनीतिकमा धेरै पाटा पक्षहरू हुन्छन्। जस्तो यदि चाहिँ नेपाल भारत र चाइनाको बिचमा नहुन्थ्यो भने जेनजी आन्दोलनमै I am the prime minister of Nepal भनेर डोनाल्ड ट्रम्पले घोषणा गरिसक्थ्यो।
भेनेजुएलाको म चाहिँ प्रेसिडेन्ट हो भनेको जस्तै
ओ भनिरहन्थ्यो, होइन भन्थ्यो। र किन शक्ति राष्ट्रहरूको बिचमा भयो हुनाले यो अलिक संवेदनशील थियो उसले बोल्न, होइन र?
म तपाईँलाई ट्विट गरिदिनुहुन्थ्यो यसमा
हो, उसले गरिहाल्थ्यो। अनि त्यस कारणले मैले भन्न खोजेको के हो भने उहाँको सबै पछिल्लो चरणमा भेटघाट गर्ने नाटक प्रपञ्च मात्र हो, प्रपञ्च मात्र। जसो अनि डिप्लोमेसी कसरी प्रयोग गर्नुभयो थाहा भयो नि? डिप्लोमेसी के गर्नुभयो? भारतको भूमि पनि नेपालले मिचेको छ भन्नुभयो। यो डिप्लोमेसी होइन, यो चिप्लोमेसी हो।
डिप्लोमेसी।
चिप्लोमेसी है, दुईटा हुन्छ, एउटा चिप्लोमेसी एउटा डिप्लोमेसी। उहाँले के गर्नुभयो? चिप्लोमेसी घस्नुभयो। त्यो चिप्लोमेसी के थियो? भारतलाई चाहिँ चिप्लोमेसी घसेर आफ्नो सत्ता टिकाउने, एउटा त्यो थियो। अनि अर्को कुरा के भने त्यही रोस्टममा बोलेको बालेन सरकारले बोलेको कुरालाई आधार मानेर भारतले दाबी गर्दैछ हाम्रो भूमि चाहिँ फिर्ता दियो भन्दैछ। अब बालेनजी कुन नैतिक सङ्कटमा पर्नु भएको भएन एक। अनि दोस्रो कुरा, रवि लामिछानेजी जानुभयो। रवि लामिछानेजी गइसकेपछि के गरियो? रातो कार्पेटमा चाहिँ उ गरियो। रवि लामिछानेजीले कहीँ पनि सीमा विवादको विषयमा एक शब्द बोल्नुभयो? हिजो टेलिभिजनमा त उहाँले चाहिँ यत्रो पोस्टरै गरेर बोल्नु भएको थियो नि त, तर उहाँले चोइक्क नबोलेर आउनुभयो। त्यसपछि
परराष्ट्र मन्त्री शिशिर खनालको विषयमा के छ यहाँको भनाइ? भारत भ्रमणको विषयमा
म भन्दैछु परराष्ट्र मन्त्री जानुभयो, परराष्ट्र मन्त्रीले दाबीका साथ भन्नुभयो होइन यो चाहिँ कूटनीतिक कोणबाट चाहिँ हामीले सीमा विवाद मिलाउनुपर्छ भन्नुभयो। त्यो उहाँको अभिव्यक्तिप्रति हामी गर्व गर्छौँ, सम्मान गर्छौँ। तर परराष्ट्र मन्त्री यहाँ फर्किने बित्तिकै आइसकेपछि र बालेनजी सरी यो हाम्रो सभापतिजी आइसक्ने बित्तिकै के भयो? सुस्तामा प्रहार भयो। अनि कालापानीमा चाहिँ के भयो? नालापानी कालापानी दार्चुलामा चाहिँ उनीहरूका फाइटरका हेलिकप्टर घुम्न थाल्यो हो। अनि त्यसपछि त्यो लगत्तै के भयो? झापा इलामका चाहिँ तपाईँ 86वटा भन्दा बढी चिया उद्योगहरू बन्द भए हो। 60,000 भन्दा बढी श्रमिकहरू अहिले के छन्?
बेरोजगार
बेरोजगार भए। चिप्लो मेसी हो कि डिप्लोमेसी हो भनेपछि उहाँ के हो भन्ने कुरा त कार्यशैली र तथ्यले प्रमाण गर्ने होला नि त, होइन? लोकप्रियवाद त नचल्ला नि। तर उहाँले कसरी चाहिँ गरिराख्नु भएको छ? उहाँ चाइना जानु भएको छ परराष्ट्रजी, परराष्ट्र मन्त्रीज्यू। अब चाइना गरेर फर्किसकेपछि अब के छ भने यो काले काले मिलेर खाउँ भाले, भारतले पनि त्यही चाहन्छ र चाइनाले पनि त्यही चाहन्छ।
फर्किसक्नुभयो चाइनाको 3 दिवसीय भ्रमणपछि।
हेर्नुहोस् है, म उदाहरण दिन्छु। जस्तो कालापानीको विषयमा त्यसको आर्थिक लाभ चाइनाले पनि लगिराखेको छ, आफ्नो चाहिँ जति पनि प्रोडक्ट इन्डिया पठाइराखेको छ कालापानीबाट। अनि के भन्छ माथि गइसकेपछि यो तपाईँको आन्तरिक मामिला हो, भारत र तपाईँको आन्तरिक मामिलाहरू चुप लाएर बस्छ हेर्नुहोस् हो। अनि भारतले हाम्रा जतिसुकै चाहिँ रिपोर्ट बुझाए पनि, जतिसुकै उच्च स्तरीय हाम्रो चाहिँ रिक्वेस्ट गरे पनि उसले हाम्रो चाहिँ प्रतिवेदन हेर्दै हेर्दैन, वार्तामा आउँदै आउँदैन। अब यो के देखिन्छ भने नेपाल र सिक्किम भुटानहरूलाई चाहिँ भारतले चाहिँ आफ्नो हस्तक्षेप पन्जामा राख्दा चाइना चुप लाग्ने र ताइवान र तिब्बतमाथि चाहिँ उ गर्दा भारत चाहिँ चुप लाग्ने, यिनीहरूको त्यो स्ट्राटेजी छ। त्यस कारणले हामी भूराजनीतिक संवेदनशील क्षेत्रमा आएका छौँ।
अब हेर्नुहोस् त, तपाईँको परराष्ट्र मन्त्री शिशिर खनालजीको चीन भ्रमणमा उहाँका समकालीन परराष्ट्र मन्त्रीले, हेर्नुहोस् है परराष्ट्र मन्त्रीज्यू, टाढाको छिमेकी भन्दा नजिकको छिमेकी चाहिँ दुःख सुखको बेला काम लाग्छ भनेर अभिव्यक्ति दिनुभयो। कतै साम्राज्यवादी मुलुक अमेरिकाको नेपालमा भइरहेको हस्तक्षेप विरुद्ध उहाँले बोल्नु भएको मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
यसो छ, अब नेपालमा के देखिन्छ भने भारतले पनि चाइनाका गतिविधिहरूलाई देखेर नेपालीलाई दोषी देखाउने र चाइनाले पनि भारतका गतिविधिलाई देखेर नेपाललाई दोषी टहर गर्ने। हेर्नु न, हामी केन्द्रमा परेका छौँ, चाइनाका गतिविधि ल्याएर हामीलाई दोषी देखाउँछ भारतले, हामीमाथि दादागिरी गर्छ र चाइनाले पनि भारतको चाहिँ गतिविधि देखाएर चाहिँ हामीलाई दादागिरी गर्छ। यो त सही भएन नि कुटनीतिक हिसाबले। अर्को कुरा जो तपाईँले भन्नुभयो, जहाँसम्म यो परराष्ट्र मन्त्री जहाँ जानुभएको छ, जुन अभिव्यक्ति दिनुभएको छ, मलाई लाग्छ उहाँलाई थाहा छ। जस्तो आइपिएस भन्ने आएको छ, एमसिसी आयो, एसपिपी आयो, त्यो सबै आइपिएसको एमसिसीको त्यो सबैलाई थाहा छ हो। अब रासपाको एउटै स्ट्राटेजी हो एसपिपीलाई कार्यान्वयन गर्ने। यदि रासपा राष्ट्रभक्ति हो भने एसपिपी खारेज, सरी एमसिसीलाई कार्यान्वयन गर्ने, एसपिपी पास गर्ने हो। उनीहरू राष्ट्रभक्ति हुन् भने एमसिसी खारेज गरौँ न, उनीहरूको दुई तिहाई सरकारले त तुरन्त गर्छ नि राष्ट्रवादी हुन् भने। र अब म के भन्छु, आम नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँ सजग हुनुहोस्, आन्दोलनकारी पनि सजग हुनुहोस्। एउटा त एमसिसीलाई चाहिँ यहाँ अमेरिकन बेस क्याम्पमा ल्याउने सवालमा, अन्तत चाइनालाई घेर्ने सवालमा यिनीहरूले पहिलो कार्यक्रम एमसिसी ल्याए। त्यो प्रचण्डजीले व्याख्यात्मक टिप्पणी भनेर जनताको आँखामा छारा हाल्नुभयो। आज उहाँ कहाँ पुग्नुभयो? किनारामा पुग्नुभयो। हिजो त्यत्रो जनआन्दोलनको बाघ भएर बसेको मान्छे अहिले मुसो भएर बस्नु भएको छ भित्र हो। अनि दोस्रो कुरा, 2079 साल असार 6 गते तत्कालीन सरकारले चाहिँ एमसिसी चाहिँ हामीले एसबिपी चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ भनिसकेपछि रासपाको उदय भएको छ। त्यसपछि यिनीहरूले चाहिँ एसपिपीलाई अगाडि नबढाउँदाखेरि अपरेसन चलायो, पुरै राजनीतिक पुनर्संरचना गरियो, पुरै तपाईँको रिसेट गरियो क्या राजनीतिलाई। त्यति बेलाका सबै दलालहरूलाई बढाएर एउटा स्मार्ट दलालहरू बनाइयो,
बिर्जनजी, तपाईँले भन्नुभयो कि व्याख्यात्मक टिप्पणी मार्फत एमसिसी पास गराइयो।
पास गराइयो
तपाईँको विचारमा गगन थापा पनि त्यो बेला निकै सक्रिय हुनुहुन्थ्यो एमसिसी पास गराउनको लागि, र विभिन्न सञ्चार माध्यमहरूमा तपाईँको अमेरिकन युथ काउन्सिलले ग्रुमिङ गरेका त्यतिखेर पनि व्यक्तिहरू थिए त्यो व्याख्यात्मक टिप्पणी मिलाउनको लागि।
हो
र अहिले त झन् चौतर्फी रूपमा अमेरिकन युथ काउन्सिलले सरकारतिर पनि राम्रै उपस्थिति भएको र जेनजी जुन बाहिर खबरदारीमा बसेका समूहका नेताहरू पनि अमेरिकन युथ काउन्सिलबाटै ग्रुमिङ भएको भन्ने पनि कतिपय कुरोहरू सुनियो।
होइन?
र साथसाथै तपाईँले जुन एसपिपी पास हुने सम्भावनाको लागि नै यो क्रान्तिकारी सरकार बनेको भनेको यहाँको मूल्याङ्कन हो,
हो, म के भन्छु हो, जस्तो यसकै लागि त गगन थापाले नै मरिहत्ते गर्नुभयो।
स्पष्ट पार्नुहोस्।
यदि अमेरिकन सेना आयो भने मेरो कान के पाता कसिदिनु भन्नुभएको थियो उहाँले, हो। तर अमेरिकन सेना त आन्दोलनको बिचमा आएको छ, के कुरा गर्नुहुन्छ? अहिले पनि घेरामा हेरौँ त अमेरिकन सेना आइरहेछ, कति दिन फाइटर जहाज आइरहेछ, कति दिन उनीहरूको जहाज आइरहेछ, कुन होटलमा बसिरहेछ, त्यो अध्ययन गरौँ है। उहाँ त एमसिसीको मतियार। अनि जहाँसम्म सोडी माग्लेको कुरा गर्नुहुन्छ, सोडी माग्लेको त झन् एमसिसीको मतियार हो नि उहाँ, हो नि। रवि लामिछाने कहिले एमसिसीको विरुद्धमा चुक्क बोल्नुभयो भनेपछि यी सबै एमसिसी पक्षधर, एसपिपी पक्षधर, अमेरिकन पक्षधर चाहिँ गभर्मेन्ट हो। त्यस कारणले यिनीहरूले के गर्न चाहन्छन् भने आकाशबाट भए पनि, पातालबाट भए पनि, लोकप्रियताबाट पनि, क्रान्तिबाट भए पनि, बुलेट भए पनि, ब्यालेटबाट भए पनि एसपिपी पास गराउन चाहन्छन्। र एसपिपी पास गरिसकेपछि त्यो कहाँबाट चाहन्छन्? पहिलो नम्बरमा त संविधान संशोधन गरेर संविधानको सन्धि सम्झौताबाटै वैधानिक वेबाट यहाँ सेना राख्न चाहन्छन्। त्यो डार्क पछाडि शक्ति केन्द्रले उनीहरूलाई अराइराखेको छ। एक, यदि त्यसोबाट भएन भने यहाँका चाहिँ जस्तो युरेनियम त दियो नि, के पेप्सीको सिलिका पेप्सन भन्ने कम्पनीलाई त दिइहाल्यो प्रशोधनको निमित्त, र त्यस्तै बहुराष्ट्रिय कम्पनीलाई प्राकृतिक रिसोर्स साधनहरू चाहिँ सबै उनीहरूका पोल्टामा हालेर त्यसको सुरक्षाका निमित्त, जस्तो इस्ट इन्डिया कम्पनी आयो, टोटल भारत खायो नि, सकायो नि, त्यस्तै एमसिसी भन्ने कम्पनी ल्याएर बहुराष्ट्रिय कम्पनी उनीहरूलाई दिएर, बहुराष्ट्रिय कम्पनीलाई हाम्रा प्राकृतिक स्रोत साधन दिएर र त्यसको सुरक्षा लागि सेना ल्याउने भन्ने छ। र त्योबाट पनि भएन भने फेरि एउटा ग्रुपलाई उद्दण्ड मचाएर उच्काएर चाहिँ तपाईँ फेरि विद्रोह गराउने र भयानक चाहिँ विद्रोह गराउने, त्यो कि नेपालले चाहिँ नेपालको सुरक्षाकर्मीले थेक्नै नसकोस् र त्यसपछि अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको संयुक्त राष्ट्रसङ्घलाई हामीलाई शान्ति चाहियो भनेर सेना चाहिँ माग गरौँ भन्नेतिर छ। त्यो पछाडिको वेबाट पनि एउटा विध्वंस मचाएर पनि ऊ सेना ल्याउन चाहन्छ, वैज्ञानिक वेबाट पनि उसले सेना ल्याउन चाहन्छ र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीलाई चाहिँ तपाईँलाई हाम्रा प्राकृतिक रिसोर्सेसहरू दिएर उनका संरक्षणको लागि पनि उसले सेना ल्याउन चाहन्छ। उसको एउटै चाहिँ सेना उपस्थिति, त्यो के का लागि? आइपिएसका लागि। भोलि इन्डो पेसिफिक स्ट्राटेजी छ जो चाइनालाई घेर्ने रणनीतिमा उसको सामरिक हिसाबले र भौगोलिक हिसाबले नेपाल उपयुक्त र संवेदनशील स्थान भएका हुनाले उसले चाहिँ यहाँ उपस्थिति जनाउन खोजिराखेको छ। यो यति मात्र होइन, र यसले कहाँ गर्दैछ, जस्तो रसिया देख्नुभयो नि, सोभियत सङ्घलाई कति टुक्रा पारियो र अब विश्वका दुईटा महाउदाउँदा शक्ति, चाहे राजनीतिक रूपले भन्नुहोस् चाहे आर्थिक रूपले भन्नुहोस्, इन्डिया र चाइना हुन् र यसको बिचमा बसेर चाइनालाई विध्वंस मचाउनुभन्दा पहिला इन्डियालाई 6-7 वटा टुक्रामा विभाजन गर्ने उसको स्ट्राटेजी छ। तर इन्डियालाई सजिलै छैन, त्यहाँको राष्ट्रिय सुरक्षा निकै बलियो छ, उसको त्यो स्ट्राटेजी छ। जस्तो त्यसलाई टुक्रा पाराउने, त्यसलाई धुजा धुजा पारिसकेपछि पछि चाहिँ यहाँबाट चाइनालाई के गर्ने, धुजा पार्ने अमेरिकन स्टडी छ। त्यसको पोलिटिकल वेमा यसलाई चाहिँ वातावरण तयार गर्ने भनेको त्यसको ठेक्का रासोपालाई लगेको हो। त्यसका प्रतिनिधिहरू सुदन हुन्, बालेन हुन्, होइन, हाम्रो यो ऊ पनि हो, हाम्रो सोडिन हो, अनि अर्को हाम्रो रवि लामिछानेज्यू र सबै यो टिम नै रासोपाको त्यो ठेक्का हो। त अहिले मलाई अचम्म लागिराखेको छ र सबै एमाले काङ्ग्रेस माओवादीका साथीहरू पनि रासोपातिर गइरहेका छन्। अनि आम नेपाली जनता पनि बुझेका बुद्धिजीवीदेखि लिएर कतिपय मान्छे रासोपाको हुन चलिरहेको छ, यो राष्ट्रघाती हो भन्दै आज को योग्य मान्छे छ संसारमा? चाहिँ बालेन जस्तो प्रधानमन्त्री कुनै संसारमा छ? संसारमा रवि लामिछाने जस्तो पार्टी चाहिँ अध्यक्ष भएको उनको नैतिकताको हिसाबले कि छ त कहीँ? मुद्दा मामिला सबै लागेका मान्छे आज राष्ट्रघाती मान्छेहरू छन्, आज ठगीहरू छन्, गजडीहरू छन्, त्यस्तो पार्टी भएको कहीँ छ सर? तर
बिरजनजी हेर्नुहोस् त, जस्तै 2007मा बङ्गलादेशमा चाहिँ तपाईँको त्यतिखेर संयुक्त राष्ट्र सङ्घको आह्वानमा सबैभन्दा ठुलो ट्रुप्स कन्ट्रिब्युसन बङ्गलादेशको थियो, करिब 7000 भन्दा माथि।
हजुर हो माथि
र पश्चिमा शक्तिहरूको हितमा निर्वाचन नभएपछि उनीहरूले बङ्गलादेशका प्रधान सेनापतिलाई तैँले यो निर्वाचन बदर गरेर फेरि निर्वाचन गराउनु पर्यो भनेपछि उहाँ प्रधान सेनापतिले नमानिसकेपछि तेरो सम्पूर्ण फौज संयुक्त राष्ट्रसङ्घको साथीतिर फर्काइदिन्छु भनेर दबाब दिएपछि बाध्य भएर, किनभने योसँग सेनाको मनोबल गाँसिएको हुन्छ, त्यही भएर सेनाहरूको जुन मनोबल भन्नाले विदेश घुम्ने र अलिअलि आर्थिक आर्जन गर्नेको एउटा स्रोत थियो बङ्गलादेश नेपाल जस्तो गरिब मुलुकहरूको लागि।
दिन्छु गाँसेको
र त्यो बेला जुन घटना भयो, अहिले नेपालको पनि संयुक्त राष्ट्रमा सबैभन्दा बढी ट्रुप्स कन्ट्रिब्युसन करिब 6000 भन्दा माथि रहेको अवस्था।
हो,
अब अमेरिकी 22% संयुक्त राष्ट्रको बजेट त अमेरिकी सरकारले दिने र अन्य 30-35% बजेटहरू अमेरिकन एलायन्सका European Union, Japan, South Korea लगायत मुलुकले दिएको अवस्था। र तपाईँले भन्न खोज्नु भएको नेपाली सेनालाई पनि अमेरिकी सरकारले शान्ति सेना फर्काउँछु भनेर दबाब दिएको हुन सक्छ भन्ने यहाँको ठम्याइ हो।
त्यसो होइन। त्योभन्दा पनि के देखिन्छ भने मैले अघि भनिहालेँ, उनीहरूको अहिले संसारभरि नव उपनिवेशतिर गएका छन्। पहिला चाहिँ उनीहरू दोस्रो विश्वयुद्धभन्दा पहिला उनीहरूले उपनिवेश गर्थे होइन, विभिन्न बेलायतले संसारभरि गर्थ्यो। बेलायतबाट अमेरिका जसरी चाहिँ मुक्त भयो उसले सेम त्यही सिक्दो रहेछ। जसरी बेलायतले संसारभरि चाहिँ एउटा दबाब गर्थ्यो त्यही अमेरिकाले सिक्यो हो। त्यो सिकिसकेपछि के उनीहरूलाई एउटै कन्सर्न छ कि यदि चाहिँ नेपालमा वैधानिक वेबाट सेना आएन भने उनीहरूले फेरि एउटा विद्रोह जन्माएर हामीलाई थेग्नै नसक्ने विद्रोह बनाएर र शान्ति सेनाको नाममा र आफूलाई चाहिँ यहाँ शान्तिका लागि चाहिँ अमेरिकन सेनाहरू, संयुक्त राष्ट्र सेनाहरू यहाँ प्रवेश गर्ने उनीहरूको रणनीति छ।
अहिले नेपाली सेना विश्व शान्ति स्मारकमा गइरहेको खटिरहेको अवस्था जस्तै नेपालमा फेरि अर्को विद्रोह अमेरिकी शान्ति सेना आउने तपाईँले परिकल्पना गर्नुभएको?
हो, तिनवटा स्ट्राटेजी छ यसको। एउटा संविधान संशोधन गरेर वैधानिक वेबाट शान्ति गरेर ल्याउने, दोस्रो यदि त्यहाँबाट भएन भने बहुराष्ट्रिय कम्पनीलाई यहाँका चाहिँ प्राकृतिक रिसोर्सेसहरू दिने र त्यसको सुरक्षाको लागि चाहिँ सेना ल्याउने, र यदि यी दुईटा पाटा पक्षले काम गरेनन् भने एउटा नयाँ विद्रोहको तयारी गर्ने, फेरि जातीय धार्मिक के उठाउँछ यिनीहरूले, एउटा इस्यु उठाएर एउटा ठुलो ब्रह्माण्ड मचाउने, त्यहाँ पनि विध्वंस तरिकाको चाहिँ सेटिङ गर्ने र अन्तत नेपालले थेक्नै नसक्ने, नेपालको सुरक्षा निकायले थेक्नै नसक्ने सब वितण्ड मचाएर शान्ति सेनाका नाममा आफ्नो सेना ल्याउने यो स्ट्राटेजी छ। यो विषयमा आन्दोलन उठाउने साथीहरूले पनि संयम हुनपर्छ, त्यो क्षति हुन्छ नै होइन, हामी नसोचेको भन्दा बढी क्षति हुन्छ। जेनजी आन्दोलन त्यही त भएको हो नि, हामीले के सोचेका थियौँ र? यदि सेना नआउने स्थिति बन्यो भने अमेरिकाले कसैलाई पनि बाँकी राख्दैन, इभन बालेनलाई पनि राख्दैन, हामीलाई पनि राख्दैन। अहिले जो जो छन् सुदानी भन्दा कसैलाई पनि बाँकी राख्ने वालो छैन यदि यो सरकार उनीहरूको फेभरमा बसेन भने है। अरे अर्को कुरा म भन्छु त, जस्तो भारतमा हेर्नुभयो, श्रीलङ्काको इतिहास हेर्नुभयो, श्रीलङ्कामा के भयो, लखेटियो। इमरान खान फुटबल के हुन्थ्यो, क्रिकेटर हुन् हो, इमरान खानलाई लखेटियो त्यहाँ हो।
क्रिकेट प्लेयर अहिले कारावासमा हुनुहुन्छ।
अहिले हेर्नुहोस् त्यहाँ कसरी प्रयोग गरियो, बङ्गलादेशमा हेरियो, युक्रेनमा हेरियो। अब म तपाईँलाई भन्छु अहिले दुईटा स्ट्राटेजी हो उनीहरूले ल्याउने, एउटा डिप स्टेट मार्फत उपनिवेश गर्ने, उनीहरूकै गोरा अनुहार भएका मान्छे आउँदैनन्, नाम चाहिँ नेपाली हुन्छन्, अनुहार नेपाली हुन्छ, मूल नेपाली हुन्छ, तर सबै जिन उनीहरूको हुन्छ, प्रोग्राम उनीहरूको हुन्छ।
ब्रिजनजी, कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ र तपाईँहरूले निरन्तर उठाएका मुद्दाहरू जुन तपाईँ आफू पनि घाइते र घाइतेहरूको माग र शहीद परिवारको मागको सम्बन्धमा तपाईँहरूले सरकारलाई कस्तो तरिकाले दबाब दिइरहनु भएको छ, छोटो रूपमा स्पष्ट पार्नुहोस्।
हस् हस्, यसो गरौँ, मैले दुईटा संवेदनशील चिज जोड्छु। पहिले यसले चाहिँ दुईटा स्ट्राटेजी प्रयोग गर्छ अल्प विकसित देशहरूमा। एउटा डिप स्टेट, त्यहाँको सुरक्षा निकाय आफ्नो हातमा लिन्छ, अर्को युवालाई उत्तेजित बनाइदिन्छ, त्यहाँ पपुलिस्टहरू प्रयोग गरिदिन्छ। युक्रेनमा चाहिँ जेलेन्स्कीलाई प्रयोग गरे, उता खेलाडीलाई इमरान खानलाई प्रयोग गरे, नेपालमा के गरे गन्जेडी र व्यापारहरूलाई प्रयोग गरे। हो, यिनीहरूको त्यो स्टडी छ, योबाट चाहिँ उपनिवेश गर्ने। हामी जस्ता मान्छेलाई स्थापित हुन टाइम लाग्छ, उनीहरू अलरेडी नै स्थापित भइसकेका हुन्छन्, सबैले चिनिसकेको हुन्छ, एउटा लोकप्रियता हुन्छ। उनीहरू यो ढङ्गबाट चाहिँ विध्वंस मचाउँदैछन् संसारभरि, नम्बर एक। अर्को जहाँसम्म तपाईँले भन्नुभयो कसरी चाहिँ तपाईँले दबाब दिइराख्नु भएको छ भन्नुहुन्छ भने, हामीले उहिले भनेका थियौँ कि घाइते र शहीदहरूलाई उच्च सम्मान गर्नुपर्छ, यो राज्यले उच्च स्तरको सम्मान गर्नुपर्छ भनेका थियौँ। हामी तिन चारवटा कुरा उठाएका थियौँ। एउटा त यिनीहरूलाई चाहिँ जीविकोपार्जनमा जोडिदिनुपर्छ दीर्घकालीन वेमा भनेका थियौँ, एउटा उनीहरूलाई क्षतिपूर्ति दिन भनेका थियौँ, र एउटा उनीहरूलाई सकिन्छ भने राजनीतिक हैसियतसहित उनीहरूलाई चाहिँ स्थापित गरिदिनुपर्छ भनेका थियौँ। तर यद्यपि यो वेमा चाहिँ सरकार गएन, सुशीला कार्कीले पनि सुन्नु भएन, ओम प्रकाशजीले पनि सुन्नु भएन, र अहिलेको बालेन सरकारले त सुन्दै सुन्नुहुन्न। उहाँको के छ भने एउटा महानगर चलाउने टिम छ, त्यो टिमले नै अहिले सरकार चलाइराखेको छ। तपाईँ हामीलाई जतिसुकै बौद्धिक डकुमेन्ट दिनुहोस्, त्यो सबै डस्टबिनमा जाने हुन्। त्यस कारणले घाइतेका कुरा पनि सुनिराखेको छैन। हामी सङ्घर्षमै छौँ, हाम्रो अभियानले पनि सङ्घर्ष गरिरहेको छ र त्यहाँभित्र पनि घाइतेको समूह छ र घाइते आफैले पनि सङ्घर्ष गरिराख्नु भएको छ। यद्यपि त्यो हुन सकेको छैन। अस्ति मात्र मैले कुरा सुनेको, एउटा चाहिँ जेनजी परिसर बनाउने, जेनजी परिसरमा उनीहरूलाई पुर्याइदिने भन्ने कुरा आएको छ अरे। हामी त्यति सन्तुष्ट छैनौँ, त्यति यसले यतिले पुग्दैन र घाइते र शहीदहरूलाई चाहिँ दीर्घकालीन व्यवस्थापन सहित सरकारले अगाडि नीति लिएन भने मलाई लाग्छ यो सरकार आफै असफल हुन्छ। किनभने अब सुन्नुहोस् है, यहाँ दुईवटा कुरा छ। बालेनजी पनि एउटै हो, हामी पनि एउटै हौँ, होइन? आन्दोलनको कोणबाट त हामी एउटै हौँ नि, सरकार त हाम्रो हो नि। तर के गरियो, प्रत्येक क्रान्तिमा कतिले लड्नेहरूलाई अपराधी गरियो, जेलमुख हालियो, आतङ्ककारी भनियो। आतङ्ककारीका नायकहरू सरकारमा छन्, त्यो पनि हुन्छ संसारमा कहीँ यस्तो हुन्छ? उहाँहरूले चाहिँ हाम्रा भएका भित्र भएका चाहिँ कारागारका चाहिँ 1100 भन्दा बढी मान्छेहरू छन्, बाहिर निकाल्न पर्दैन आफ्नै सरकारले। आफ्नै सरकारले आफैका लागि लडेका मान्छेहरू जेल कोच्छ सर कहीँ? त्यस कारणले बालेन सरकार फेलरको बाटोमा गइसकेको छ, बालेन सरकार अधिनायकको बाटोमा गइसकेको छ, बालेन सरकार निरङ्कुशताको बाटोमा गइसकेको छ।
हस् हस्
त्यस कारणले बालेन सरकारको पतन निश्चित छ।
हस् हस् ब्रिजन विकजी, तपाईँले आफ्नो अमूल्य समय दिएर बागमती टेलिभिजनमा उपस्थित भएर आफ्ना विचार, सकारात्मक सन्देशहरू हाम्रा दर्शक दीर्घलाई पस्किदिनु भयो, त्यसको लागि तपाईँलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। मेरा पनि केही दुई कुराहरू जनतामाझ पुर्याइदिने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much. हस्।